खाली गर भनेको बाहिरको यहाँ हेलिकप्टर पनि छ।
के भन्ने हामी त भन्न।
सोनी। Everyone's leaving.
यो दृश्य चाहिँ कोलम्बस ओहायोबाट हो, जहाँ चाहिँ भर्खरै रिसेन्टली चाहिँ नेपाल आइडलको सो चलेको थियो र तर बिचैमै त्यो सो चाहिँ सटडाउन भइएको थियो र यो पार्किङ लटमा बाहिरको सिन हो। त्यहाँ हेलिकप्टर पनि देख्नुहुन्छ र हामीले चाहिँ त्यही सोमा गएका एकजनासँग कुरा गऱ्यौँ र कसरी सो रोकियो, के भयो त्यहाँको बारेमा चाहिँ कुराकानी गरेका थियौँ, सुन्नुहोला। नेपाली साइटमा यहाँलाई स्वागत छ। तपाईँको परिचय दिनु मिल्छ?
हजुर, निकिता कुलु।
तपाईँ कोलम्बसबाटै हो? कोलम्बस ओहायो?
हजुर।
नेपाल आइडलको कन्सर्ट त्यहाँ कोलम्बस ओहायोमा भएको थियो फ्राइडे, अब फेब्रुअरी 9th को दिन, र त्यहाँ के भयो भन्नुहोस् न त हामीलाई।
कन्सर्ट राम्रै भइरहेको थियो, सबै राम्रै गइरहेको थियो, तर कन्सर्ट चाहिँ बिचमै रोकेर अनि बन्दै गर्नुपर्ने भयो, किनभने त्यो अब अडियन्समा आएको अब भर्खरको यङ केटाहरू धेरै थियो, उनीहरू सबजना स्टेजमा चढेर अब नेपाल आइडल अब बुद्ध लामा उनीहरूसँग नै पुरा फोटो खिच्न जाने भनेर अब हातपाई नै गर्ने टाइपको भयो। अनि त्यसैले त्यहाँको सेक्युरिटी गार्डहरूले चाहिँ त्यहाँ अब सो नै नगर, क्लोज, अब सबैजनालाई बिल्डिङबाट नै निकालेर बिल्डिङ खाली गर्न लगायो। अनि सबैजना निस्केर घर जानु पर्यो आधीमै।
ए
अनि पुरा लाइट्स अन गरेपछि लाइट्स अन गरेर हामीलाई घर जाऊ भनेर भन्यो। अब त्यही हो।
अनि त्यो
बुद्ध लामाको त अझ पर्फर्मेन्स नै हेर्न पाइनँ, उसको एउटा एउटा गीत मात्र गाएर सबैजनाको इन्ट्रोडक्सन जस्तो गरेर सबैजनाले एउटा एउटा गीत गाएर गयो। अनि अरूहरूको चाहिँ जस्तै प्रताप दासको चाहिँ फुल पर्फर्मेन्स हेर्न पाइयो। अनि निशानको चाहिँ, निशान भट्टराईको चाहिँ आधीमै काट्यो।
मान्छेहरू थुप्रै थिए त्यहाँ?
मान्छेहरू चाहिँ एकदमै धेरै टन्नै मान्छे थियो।
टन्नै थियो। ओके। अनि त्यहाँ भिडियोमा हेर्दाखेरि चाहिँ के हेलिकप्टर पनि आएको भनेर चाहिँ के त्यो हेलिकप्टर यसको लागि नै आएको हो?
हो, त्यो मान्छेहरूले पार्किङ लट पनि छिटै खाली गरिदियोस् भनेर हेलिकप्टर थियो। सेक्युरिटी चाहिँ छैन, सेक्युरिटी के पनि छैन, त्यसैले पनि हो है। उनीहरूलाई अब सिङ्गरहरूलाई अब डर पनि भयो होला बिचरा उनीहरूलाई। अब स्टेजमाथि आएर केटाहरू अब गुन्डा जस्तो देख्छ है केटाहरू, माथि स्टेजमै आएर अब पिट्ला जस्तो खालकोले नै गरेर फोटोसोटो खिच्न थाल्नेपछि उनीहरूलाई पनि डर भयो।
ए
अनि अब त्यो सेक्युरिटी गार्ड चाहिँ अब दुईजना जति थियो के अरे, दुई तिनजना थियो, उनीहरू चाहिँ अनि स्टेजमै आएर अब यो सो क्यान्सल, अब बन्द गर्नु पर्यो, हुँदैन यसरी त भनेर भन्यो क्या। सुरुमा हामीलाई वार्निङ दिएपछि पनि अब अझै गर्यो उनीहरूले, अनि स्टप गरेन, अनि त्यसैले अब सो नै बन्द
हुन त न्युयोर्कमा नि सो हुँदाखेरि तपाईँहरूले भिडियो हेर्नुभयो भने युट्युबको त्यसको लिङ्क हामी तल राखिदिन्छौँ भिडियोहरू। त्यहाँ पनि कति अडियन्सहरू चाहिँ त्यो सिङ्गरहरूसँग चाहिँ सेल्फी खिच्न खोज्ने कि एकदमै तानेर।
स्टेजमा गएर सेल्फी खिचेर अब त्यो गाउँदाखेरि नै अब उनीहरूलाई तानी तानी सेल्फी खिच्न थालेको केटाहरूले चाहिँ।
ए हस् त, यो इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। अब होपफुली तपाईँले जति भए पनि इन्जोय गर्नुभयो होला है। So thank you.
Enjoy त धेरै गर्यो, एकदमै रमाइलो भयो। तर अब सो अब 9:30सम्मको थियो, 7:30तिरै रोक्नु अब बन्द भयो। सो अलि डिसपोइन्टेड, तर रमाइलो रमाइलो भयो।
Thank you so much.
हजुर हजुर, you're welcome.